लसो फ्याफुल्जी, नमस्कार। म खोजराज गोले। मेरो हजुरबाले नाम राख्ने क्रममा यो नाम राख्यो मिल्दैन, ऊ नाम राख्यो मिल्दैन, नाम खोज्दा खोज्दा हैरान भएपछि खोजराज राख्नु भएको रहेछ। आज खोज्दै खोज्दै यहाँसम्म आइपुगेको छु। हुन त यसअघि पनि यहाँको केही कुराहरू मैले अनलाइनबाट पनि खोज्ने प्रयास गरिरहेको थिएँ। जे होस्, आज यो अवसर जुट्यो, यसको लागि यस संस्थाको अध्यक्षज्यू, आजको यस कार्यक्रमको पनि सभापति, यस्तै गरी अतिथिको आसनमा आसीन व्यक्तित्वहरू लगायत यहाँ उपस्थित सम्पूर्ण बोन्बो, झाँक्री, माता के के भन्नुहुन्छ उहाँहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट एक फेरि पनि स्वीकार्नुहोस्। नमस्कार। जीवनका पाइलाहरू चाल्ने क्रममा उतार चढावहरू स्वाभाविक हुन्छन्। अगाडि बढ्ने क्रममा विकासको नाममा, आधुनिकताको नाममा, अब आधुनिकता होइन, उत्तराधुनिक, उत्तर आधुनिकलाई पनि कटेर हामी छोडेर हामी त्यसलाई नाघेर अधि आधुनिकमा पुग्यौँ। मेटा भन्छौँ, अहिले फेसबुकमा पनि मेटा भन्छ। मोडर्निजम, पोस्ट मोडर्निजम त्यो कटिसक्यो, अब पुराना चिज हुन्। आधुनिक हुनुपर्छ भन्थ्यौँ नि हामी, कहिले कहिले सुन्थ्यौँ पहिला। आधुनिक भन्ने चिज अब पुरानो भइसक्यो। पोस्ट मोडर्न, उत्तर आधुनिक भन्थ्यो, उत्तर आधुनिक पनि गइसक्यो, अब त्यसको युग छैन। अब अधि आधुनिक, हरेक चिज मेटा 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 भनिरहेको छौँ। यस क्रममा हामीले पनि विकासको नाममा, मेटालाई खोज्ने नाममा, टिकटक र फेसबुकमा रमाउने क्रममा हाम्रा पूर्वजहरूका स्पन्दनहरू, पाइलाहरू, ढोकढोकीहरू, आवाजहरू, उहाँहरूको न्यानोपन, मुटुको धड्कन बिर्सदै आएका छौँ। यसरी बिर्सनेहरूको माझमा केही व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ जो आफ्ना पूर्वजहरूका ती स्पन्दनहरूलाई, ती पाइलाहरूलाई खोज्दै हुनुहुन्छ, पछ्याउँदै हुनुहुन्छ। त्यही पाइला, तिनै पाइलाहरू, तिनै आवाजहरू, तिनै स्पन्दनहरू, तिनै मुटुका धड्कनहरू नै हाम्रो जीवनको आधार हो। केही विकासको नाम भज्नेहरूले हामीलाई त्यहाँबाट छुटाउन खोज्दैछन्। हाम्रा साना नानी बाबुहरूलाई स्कुलमा पढ्ने क्रममा सामानिजम भनेर पढाइरहेछन् हाम्रो। धामी, झाँक्री, बोम्बो के के भन्छौँ नि हामी, बोन, यसले सामान भन्छन्। यो अङ्ग्रेजीमा सामान भन्ने शब्दको प्रयोग गरिरहेछन्। यो साइबेरियाको तुङ्गुस भन्ने जातिबाट लगेको शब्द सामान। त्यही सामान भनेर सामान चाहिँ के हो भन्दाखेरि हाम्रा बच्चाहरू स्कुलमा हेर्नुहोस्, किताबमा हेर्नुहोस्, त्यहाँ चाहिँ अन्धविश्वास हो, कुरीति हो, विकृति हो भनेर भनिरहेछ। मैले पनि एक समय त्यस्तै भने। म पहिला ल पढेर आएको मान्छे, अनि अन्तमा म मानवशास्त्रमा पढ्न पुगेँ एमएमा। मानवशास्त्र भन्ने विषय नपढेको भए म यहाँ आइपुग्ने थिइनँ। जब मानवशास्त्र पढ्न पुगेँ त्यसपछि बल्ल थाहा भयो, झल्यास भएँ र यतातिर फर्किने प्रयास गरेँ। र मेरो पहिला थेसिस एमएको मानवशास्त्र थेसिस मैले झाँक्रीकै बारेमा गरेँ। धेरै साथीहरूले भन्नुहुन्थ्यो बौलाउँछौ अब तिमी, कतिले हात हेर्दैन भन्थे, कतिले टाउको पुग्दैन भन्थे। तर यी चिजहरूले विकृति भनेर अगाडि बढाउनेहरूले यतिसम्म गर्दो रहेछ कि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने संस्थामा पुगेको थिएँ। हो, पढ्दा पढ्दा यहाँ किताब दिनु पनि गाह्रो परिसक्यो। लौ त, मेरो यो थेसिसको लागि अरूले पनि सहयोग गर्न मिल्छ भने मलाई पनि सहयोग गर्दिनँ भनेर म पुगेको थिएँ। त्यो 15-20 हजार कति सहयोग हुन्थ्यो, तर त्यो थेसिसै फालिदियो कि मेरो प्रपोजलै फालिदियो। किन भन्दाखेरि यो सामानहरू भनेको, यो झाँक्री भनेको, यो बोम्बो भनेको, यो बोन भनेको त अन्धविश्वास हो नि। यसले त महिला हिंसा गर्छ, महिलालाई बोक्सी भन्छन्, अनि महिलामाथि अन्याय अपराध गर्ने समाजमा विकृति फैलाउने यस्तोलाई त सिद्ध्याउनुपर्छ, कहाँ यस्तोको बारेमा थेसिस लेखेको भनेर मलाई उल्टो गाली गर्नुभयो। त्यतिको सदस्य सचिव पछि 2-4 वर्षपछि कतै चिया पिउने ठाउँमा भेटघाट भयो अनि मैले सुनाएको थिएँ यी कुराहरू। त्यतिखेर उहाँले थाप्लोमा हात राखेर भन्नुभयो, मैले गलत गरेछु। तर त्यो गलत गरेछु भनेर उहाँले जुन बेला पत्ता पाउनुभयो, थाहा पाउनुभयो, चाल पाउनुभयो, त्यतिखेर सबै बितिसकेको थियो। तर अघि कुलकुमारजीले भन्नुभएको जस्तै यो बोम्बो, बोन या सामान जेसुकै भन्नुहोस्, यो सकिने चिज होइन। यो संसारमा सूर्य र चन्द्र रहेसम्म, यो धरती रहेसम्म कहिले पनि समाप्त हुँदैन, यहाँ मानव रहेसम्म समाप्त हुँदैन। किनकि यो व्यक्ति मात्रै होइन, हाम्रो शिरहरू टाउकोहरू मात्रै होइन, यो बीज हो। बीज भनेको जमिन मुनि जति गाड्नुहोस् त्यो उम्रिएर आउँछ। अघि एकजना बोम्बोले भन्दै हुनुहुन्थ्यो, बोनले भन्दै हुनुहुन्थ्यो, हामी सुन्छौँ आवाजहरू। त्यही भएर नेटिभ अमेरिकनहरूलाई हेर्नुहोस्, उनीहरू पनि ढ्याङ्ग्रो बजाउँछन्। शान्त शान्त ठाउँ जानुहोस्, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। ती बहिरहेका हावाको लयसँग लयबद्ध हुनुहोस्, सुन्नुहोस्, कुरा गर्नुहोस्, गफ गर्नुहोस् न। ती बगिरहेका पानीका छालहरूसँग कुरा गरी हेर्नुहोस् त। ती घामका झमझम परिरहेका किरणहरूसँग तपाईँ लयबद्ध भएर हेर्नुहोस् त। ती जुनका थरी थरी रङसँगै आउने ती प्रकाशसँग हेर्नुहोस् त, लयबद्ध भएर हेर्नुहोस् त। ती उम्रिँदै गरेका टुसाहरूसँग तपाईँ आत्मीयता जोडेर हेर्नुहोस् त। ती डाँडाहरूसँग, ती भन्ज्याङहरूसँग, ती बस्तीहरूसँग, ती तलका खोजहरूसँग मितिरी साइनो लाएर हेर्नुहोस् त। बस त्यसपछि यो संसार, सृष्टि, मानव के हो, कसो हो, हामीले गर्नुपर्ने कर्तव्य के हो, हाम्रा महान पुर्खाहरूले हामीलाई यहाँसम्म कसरी ल्याएका रहेछन्, यी सबै सबै कुराहरू ज्ञात हुन्छ। हो, त्यही क्रममा देवीमा पनि कैयन देवीहरू हुनुहुन्छ। कहिले तारा योगिनीहरू चढ्छन्, कहिले महादेव, यस्तै यस्तै कैयन छन्, आउँछन्। यी सबै सबै अन्ततः पञ्चतत्व नै हो। ती पञ्चतत्वहरू, यो संसार सृष्टि पञ्चतत्वबाट भयो। हाम्रो शरीर पञ्चतत्वबाट सृष्टि भएको हो। अन्तत यो पञ्चतत्वमा विलीन भएर जान्छ। हाम्रो बोबोले, तामाङको बोबोले र तामाङले पनि गीत गाउँछन्। अरू समुदायका साथीहरू पनि त्यही हुनुपर्छ जस्तो लाग्छ। हिन्दूमा पनि पञ्चतत्व, पाँचायन देवताहरूको कुरा छ। पञ्चतत्वहरूमा एकपछि अर्को गर्दै यो संसार सृष्टि भएको छ। बुद्धिज्मले पनि भन्छ फेरि, हाम्रो तामाङमा भन्छौँ, अबला कर्पो चिवरी, अमला मर्पो तेवरी। अर्थात् बाउबाट आएको सेतो तत्त्व हाम्रो निधारमा हुन्छ अनि आमाबाट हामीले प्राप्त गरेका छौँ रातो तत्त्व, त्यो हाम्रो नाइटोनिर बस्छ। त्यो दुईको जब मिलन भएको थियो त्यसपछि भ्रूणको रूपमा हाम्रो विकास भएको थियो। त्यस क्रममा ती पञ्चतत्वहरू एकपछि अर्को थपिँदै, एउटामा अर्को थपिँदै चारवटा तत्त्वहरू जोडिए। पहिला हामी भन्छौँ हावा तत्त्व। हावा तत्त्वमा अग्नि तत्त्व जोडियो, त्यसपछि पानी, पानीमा माटो, यी चार तत्त्वबाट हाम्रो देह बन्यो। यो संसार त्यही हो, चार तत्त्व। अन्ततः मानवसँग एउटा अर्को तत्त्व पनि रहेछ, आकाश तत्त्व, अर्थात् मन, चित्त। कति साथीहरू आत्मा भन्छौँ, त्यो कहाँ बस्छ, कहाँ छ भन्दा त्यो चाहिँ आकाश तत्त्व हो, आकाश तत्त्वमा बस्छ भन्ने कुरा हो। कति ठाउँमा बुद्धिज्मले चार तत्त्वले मान्थ्यो, पाँच तत्त्वले मान्दैन थियो। तर अन्ततः आत्माको कुरा आउँदा, चित्तको कुरा आउँदा यी चार तत्त्वमा कहाँ राख्ने भन्दा राख्ने ठाउँ नपाएर पाँच तत्त्वको कुराहरू सबैले स्वीकारेका छन्। अनि बुद्धिज्मले त यतिसम्म भन्छ कि तपाईँ ध्यान गर्नुहोस्, विपश्यनाको एउटा स्टेजमा पुग्नु भएपछि तपाईँ ठक्क ध्यान बस्नुहुन्छ, विपश्यना गर्नुहुन्छ। त्यतिखेर आमाबाट प्राप्त गर्नुभएको रज, त्यो रातो तत्त्व र बाउबाट प्राप्त भएको त्यो सेतो तत्त्व एक आपसमा मिलन भएर यो शरीर देह बनेको र ती देह बन्ने, यो देह बन्ने क्रममा यी पञ्च इन्द्रियहरू कसरी बने, एकपछि अर्कोले कसरी काम गर्छन्, त्यो सबै तपाईँले अनुभव गर्नुहुन्छ। जब मृत्यु हुन्छ नि, देहको मृत्यु हुन्छ नि, हो देहको मृत्यु हुँदा ती पञ्च तत्त्वहरू अब एकपछि अर्कोमा कसरी लय हुँदै अन्ततः चित्त मात्रै या आत्मा कसरी स्थापित हुन्छ र त्यसलाई कहाँ लाने भन्ने कुरा हो। यो बुद्धिज्मले भन्यो, बुद्धिज्म संसार खाने धर्म भयो। यही कुरा हाम्रो बोनले पनि भन्दो रहेछ, यही कुरा हाम्रो धामी झाँक्रीले पनि भन्ने रहेछ नि। तर धामी झाँक्रीले भन्दा चाहिँ ढुङ्गे युगमा फर्काउने तत्त्व, अन्धविश्वास, कुरीति, विकृति, यो बन्द गरिनुपर्ने चिज, यो सुन्न नहुने चिज, महिलाहरूमाथि अन्याय गर्ने भनेर यसरी आरोप लागिरहेछ। त्यही कुरा एउटा गोरो छाला भएको अग्लो मान्छे अङ्ग्रेजीमा या लगायत कुनै विदेशी भाषामा बोल्न थाल्यो भने वाओ क्या आयो यार। तर त्यही चिज हाम्रो नेपालीले त्यसमा पनि अझ धामी झाँक्री भएर हिँडेकाहरूले बोल्यौँ भने या त्यसको पक्षमा म जस्तो यसो खोज्ने प्रयास मात्रै गर्ने मान्छेले बोल्यो भने जङ्गली युगमा फर्काउने, ढुङ्गे युगमा फर्काउने, विकास नचाहने कुतत्व हो भनेर यसरी तर्क गर्नुहुन्छ। यसलाई चिर्नको लागि चाहिँ तपाईँको संस्थाले सबभन्दा ठुलो हो। संस्थाकै कुरा गर्दा तपाईँको लेस्ली वाइट भन्ने एकजना विदेशीले नै भनेका रहेछ, सामाजिक संस्था हो। सामाजिक संस्था हुनको लागि न्युट्रिसन, प्रोटेक्सन र रिप्रोडक्सन भनेर तीनवटा चिज उहाँले भन्नुभएको छ। अर्थात् तपाईँको सामाजिक संस्थाले तपाईँको सदस्यहरूलाई पोषकत्व पनि दिन सक्नुपर्छ। धामी झाँक्रीको लागि अहिलेको लागि पोषक तत्त्व हुने के हो भन्दाखेरि राज्यबाट स्वीकृति प्राप्त गरेर आफ्ना पूर्वजहरूले स्थापित गराउनुभएका र कैयौँ हामीले भुलिसकेका ती ज्ञानहरूको खोजी र त्यसलाई ल्याएर हाम्रो मनस्थितिमा स्थापित गर्नु नै हाम्रो पोषकत्व हुनेछ। त्यसपछि प्रोटेक्सन, सुरक्षाको आवश्यक छ, किनकि यो फक्रँदैमा ननिमुठेला भन्ने चिज छैन। उम्रिन नपाउँदैमा अथवा भनौँ झाँगिन नपाउँदैमा अथवा भनौँ फुल्न र फल्न नपाउँदैमा यसमाथि प्रहारहरू हुन सक्छन्। संसारमा यस्तै भएको छ। विच हन्टिङ भनेर यो संसारका मान्छेहरूले, हामीले मात्रै नभएर अङ्ग्रेजी बोल्ने मान्छेहरूले which crafting, which hunting भनेर यो संसारमा महिलाहरूमाथि घोर अमानवीय अन्याय र अपमान र हत्या गरेको छ। यसको हिसाब किताब गर्ने हो भने हरेक आमाहरूको मुटुले ठाउँ छोड्न सक्छ। त्यसको पनि हामीले क्षतिपूर्ति खोज्नु छ। अहिले अमेरिकामा महिलाहरूले सबैभन्दा धेरै स्वतन्त्रता छ भन्छ नि, तर महिलालाई राष्ट्रपति त नबनाउँदो रहेछ नि। अहिलेसम्म महिला राष्ट्रपति भएन अमेरिकामा। प्रयास गर्छन्, जान दिन्छन्, तर राष्ट्रपति बनाउँदैनन्, किनकि त्यहाँ राज्य गर्नेहरूले धामी झाँक्री भन्ने अर्थात् त्यहाँको नेटिभ अमेरिकनहरूको सामानहरूलाई अस्वीकृत गर्छन्। तिनीहरूले हाम्रा पितृपुर्खाहरू र मानवीयतालाई चिन्न सकेनन् क्या। नराम्रो शब्द प्रयोग गरेर भन्नुपर्दा तिनीहरूले महिलाहरूले नाङ्गिन मात्र स्वतन्त्र दिएका हुन्, राष्ट्रपति बन्नु होइन। साँच्चैको मानव अधिकार, महिला अधिकारको कुरा गर्ने हो भने मैले देखेको चाहिँ यो बोन या सामान, यो झाँक्री, यो धामीमा जस्तो चाहिँ मैले अरूमा देखेको छुइनँ। यहाँ हेर्नुहोस् त, महिलाको सङ्ख्या कति हुनुहुन्छ। एउटा हाम्रो पण्डितहरूको सभा भएको भए कस्तो हुन्थ्यो होला। हिजो जस्तो भर्खरै पनि निकै चल्तीमा छ, एकजना चाहिँ महिलाले चाहिँ के के गर्छु भन्दाखेरि उहाँले कति विरोध आइरहेछ नि, होइन?
तामाङमा मैले के देखेँ भन्दाखेरि हाम्रो तामाङमा लबोन सबभन्दा ठुलो मानिन्छ। यदि महिलाले विवाह नगरिकन माइतमै बसी भने उसले लबोनको काम पनि गर्न पाउँछ भनेर भनेको रहेछ। र मृत्यु संस्कारको कुरा छ। मृत्यु संस्कारमा हाम्रो हिन्दूमै हेऱ्यौँ भने मृत्यु अन्तिम संस्कार जुन हुन्छ त्यतिखेर चाहिँ महिला चाहिँ सकेमा नजानु भन्ने छ। तर हाम्रा चेतबहादुर थिङज्यूले महिलाहरूले त स्वयम्भूमै लगेर लासको अगाडि गएर सद्गत गर्नको लागि अगाडि बढाउनु भयो नि। हो, त्यसकारण अब महिलाहरू कमजोर होइन, महिलाहरू उहिले हाम्रो पुर्खाहरूले चाहिँ महान बनाएर राख्नुभएको हो। उहिले which crafting, which hunting भन्थ्यो। विच भनेको बोक्सी हो, यिनीहरूलाई मार्नुपर्छ भनेर सिद्ध्याउँथे। अहिले त्यही विच भन्ने चिजलाई विच क्राफ्टिङ भनेर यो कला हो, प्रस्तुत गर्नुपर्छ भनेर संसारको कलेका ठुल्ठुलो सोहरूमा देखाउने चिज भएको छ। अब तपाईँ महिलाहरू पनि आफ्नो त्यो भित्री शक्ति, अझ पुर्खाहरूले स्थापित गराउनु भएको ती शक्तिहरू जसले अब हामीले भुल्यौँ, अब खोज्नुहोस् फेरि त्यहाँ भित्र भित्र भित्रसम्म छिर्नुहोस् र त्यसलाई प्राप्त गर्नुहोस्। म त भन्छु त्यो ढ्याङ्ग्रोमा पनि माथि गोलाकार या अन्डाकार छ, तल एउटा बिँड छ। मानौ माथिको अन्डाकार या गोलाकार महिला हो, त्यसमाथि त्यसलाई हट्याउनको लागि बिँडले थामिरहेको छ। अब बोङ्गोहरूको अर्को थुर्मी भन्छौँ होइन, फुर्ब पनि भन्छौँ। हातमा फुर्ब बोकेर हिँड्नुपर्छ महिलाहरू, किनकि यसको अर्थ अब हामीले संसारले चिनाउनुपर्छ महिला महिला मात्रै होइन, पुरुष हो। किनकि यो बोङ्गो गर्ने, झाँक्री गर्ने, धामी गर्ने भनेको लैङ्गिक रूपमा भन्ने हो भने महिला होइन, यो पुरुष हो, पुरुषत्वको पहिचान हो। त्यसकारण हरेक महिलाले अब फुर्ब बोकेर अगाडि बढ्न सक्नुपर्छ। बोनकै कुरा गर्दाखेरि चाहिँ के हो भने बोन धर्म भनेर भन्नुभएको छ। अनि म जस्तै अझ मभन्दा धुरन्धुरहरू लेखेकाहरूले बोन धर्मको बारेमा यति धेरै किताबहरू लेखेका छन्, तपाईँ हामीले खोजेर पढेर पनि सम्भव छैन, अब त्यति धेरै लेखिसके। तर अहिले मलाई पनि कतिले प्रश्न उठाउँछन्, म पनि अन्यलमै थिएँ, बोन भनेको के हो? अनि धेरैले भन्छन् बोन त धर्म होइन नि, यो त संस्कार हो, रीतिरिवाज मात्रै हो, यो त बोन धर्म होइन भनेर भन्नुहुन्थ्यो। अनि म खोज्दै थिएँ, डाक्टर लेभी पिटर काठमाडौँमा आएर तामाङको सामानहरूको बारेमा अध्ययन गरेर उहाँले PhD गर्नुभयो, डाक्टर बन्नुभयो। उहाँले लेख्नु भएको रहेछ, बोन भनेको त भर हो, क्रिया हो, नाम होइन भन्ने किसिमले लेख्नु भएको रहेछ। म अन्यलमा परेँ, महिनौ महिना मैले त्यहीँ डुबाएँ, बल्ल बल्ल हो बोन भनेको त क्रिया हो, कर्म हो भन्ने कुरा मैले भेटाएँ। स्रोत व्यक्तिहरू खोज्दै खोज्दै जाँदाखेरि नुवाकोट पुगेपछि एक किसिमको मैले त्यसको उत्तर पनि पाएँ। र हिजो अस्ति भर्खरै फेरि एकजना साथीको PhD thesis छ, त्यसको लागि पनि हेल्प गर्नुपर्ने थियो। बुद्धिज्मको थेसिस हो, तर बोनको कुरा पनि आइरहेको थियो। त्यसको हेल्प गर्ने क्रममा चाहिँ दिमित्री इर्माकोभ भन्ने एकजना विदेशीले यो वज्र पब्लिकेसन्स भन्ने छ, वज्र पुस्तक भण्डार भन्ने यहीँ अलिकति पर एक ठमेलमै छ, त्यहाँ जानुभयो भने बो एन्ड बोन भन्ने एउटा मोटो किताब छ। सुन्नुहोस् है, यहाँले कतिले पढिसक्नु भएको पनि हुनसक्छ, नपढ्नु भएको साथीहरूले चाहिँ बो एन्ड बोन भन्ने अङ्ग्रेजीमा छ। अहिले सुविधा के पनि छ भने तपाईँ अङ्ग्रेजी बुझ्नुहुन्न भने त्यसले फोटो खिच्न टक्क फोटो खिचेर तपाईँले गुगलमा चाहिँ फोटोबाटै खिचेको फोटोको अक्षरलाई इङ्ग्लिस या हिन्दी या कुनै पनि भाषामा ट्रान्सलेट गरेर त्यहीँ पढ्न पाउनुहुन्छ। त्यो सुविधा पनि आइसक्यो। हो, बो एन्ड बोनमा इर्माकोभले के लेखेकी रहेछन् भन्दा बोन भनेको शब्द त टिबेटेनहरूले सुरुवात गरेको शब्द हो। अहिले बोन भन्दा व्हाइट बोन भनेर युङडुङ बोनको कुराहरू लेखिरहेछ। त्यो त बुद्धिस्टहरू के भन्छ, तिब्बतमा चाहिँ बोन।